बाप बाप रे बाप, लाओसलाई जित्न नसक्ने, लाओससँग 2-2 जान नसक्ने प्लेयर।
त्यो 9 महिना अगाडिको क्लिप हो जब हामी लाओससँग 2-1ले हारेको थियौँ। आज हामी 1-0ले हारेको छौँ र त्यो बिचमा मेरो बाल लामो भयो। त्यो बाहेक नेपाली फुटबलमा मैले केही पनि परिवर्तन हुने देखेन, हैन? र आज 1-0ले हार्दै गर्दाखेरि त्यति बेलाको पर्फर्मेन्समा त बरु अलिकति केही फ्यु मिनट्सको लागि पोजिटिभनेस देखियो, अट्याकिङ इन्टेन्ट देखियो भन्ने थियो। यो म्याचमा कहाँनिर अट्याकिङ इन्टेन्ट देखियो, कहाँनिर डिफेन्सिभ सेप देखियो, कहाँनिर टिमको थोरै क्वालिटी देखियो, म देख्दिनँ। र यो मेरो पहिलेबाट पनि एउटा प्रश्न छ र एउटा मेरो आग्रह पनि छ। र मतलब छैन एन्फालाई, थाहा छ एन्फाको लागि त यो म्याचको प्रिपेरेसन र यो एएफसी वर्ल्ड कप क्वालिफायर नै एउटा टकिङ पोइन्टमा थिएन, चुनाव थियो, जुन चुनावलाई नेपाली स्पोर्ट्स काउन्सिलले 3 महिनाको लागि एन्फालाई ब्यान्ड भनेर भन्यो र त्यसपछि उहाँहरूले वर्क पर्मिटमा काम गर्न नसकेको रिजनले गर्दाखेरि लिग पनि कोल्याप्स भयो। अब क्वेसन कहाँनिर उठ्छ भन्ने कुरा चाहिँ म फर्स्ट कुरा क्लियर गर्छु बिफोर म यो म्याचको बारेमा कुरा गर्छु। यो प्लेयरहरू अब खेल्न पाउने कि नपाउने फुटबल नेपालमा, यो खेलाडीहरू नेपालमा फुटबल खेल्न पाउने कि नपाउने कुरा त्यहाँ उठ्नुपर्छ। किनभने यदि नेपाली स्पोर्ट्स काउन्सिलले 3 महिनाको लागि यो एन्फालाई ब्यान गर्ने कुरा गर्दछ भने 3 महिनाको लागि यो खेलाडीहरूले फुटबल खेल्न पाउने सुनिश्चित पनि एन्फाले र नेपालको खेलकुद मन्त्रालयले गर्नुपर्नेछ। यसको जिम्मेवारी कसले लिने हो, यस पछाडिको प्लान के हो, त्यो पहिला क्लियर देखाउनुपर्छ। नत्र ब्यान गरिदिने, रोकिदिने, काटिदिने सजिला कामहरू हुन्। यसपछि के गरिन्छ भने स्टेप्स चाहिँ देखिन आवश्यक छ र छिटो। मलाई ग्रासरुटमा स्पोर्ट्समा एजुकेसन इन्टिग्रेट हुन्छ, blah blah blah, it's a long term plan. यहाँ 24-25 वर्षका, 21-22 वर्षका, 19-18 वर्षका खेलाडी बाँकी छन्, यिनी चाहिँ कता जाने, यो भइसकेको म्यान पावर कहाँ जाने? मलाई त्यसको पनि यो सबै फुटबल फ्यान्सलाई पहिला त्यसको ग्यारेन्टी गरौँ, जसले नेपाली स्पोर्ट्स काउन्सिललाई, जसले चाहिँ एन्फालाई 3 महिनाको लागि ब्यान लगाएको छ, उसको खेलाडीप्रतिको प्लान के हो पहिला त्यो पनि देखिनु आवश्यक छ। अब नेपालको यो म्याचको बारेमा कुरा गरौँ, जहाँ हामीले इटालियन कोचलाई लिएर आएको थियौँ। योभन्दा अगाडिका इटालियन कोचको अन्डरमा चाहिँ नेपालले लाओसलाई दशरथ रङ्गशालामा ड्र गरेको थियो र उनीहरूको होममा गएर जितेको थियो। त्यसपछिका कोचको अन्डरमा नेपाल हार्न पनि पुग्यो, 2-1ले हार्न पुग्यो र त्यसपछि अहिले अर्का इटालियन कोचको अन्डरमा नेपाल 1-0ले हार्दैछ र हारिसकेको पनि छ। र मलाई फरेन कोचेस भन्ने बित्तिकै कहिले पनि खतरा हुन्छ जस्तो चाहिँ लाग्दैन। कुनै पनि मान्छेको पासपोर्टले खतरा हुने होइन, होइन, उसको सिबीले के बोल्छ, उसको सिबी कमजोर छ, यो कोचको सिबी कमजोर छ, एउटा फ्याक्ट हो। र नेपालमा अहिले जो पनि कोच आइरहेको छ त्यो आफ्नो सिबीमा एउटा नेसनल टिम कोच गरेको देखाउन मात्रै आइरहेको छ, त्यो बाहेक अरू केही पनि होइन। र एन्फा यो कुरालाई सजिलोसँग स्वीकार गर्न रेडी छ, किन भन्दाखेरि यस्ता कोचेसहरूले स्यालेरी कम लिने गर्दछन्। तथ्य यो हो, तथ्य यो। र यदि एन्फाको सेक्रेटरीले चाहिँ आफ्नो स्यालेरी बमोजिम काम गरेको जस्तो फिल हुन्छ भने यिनी कोचेसहरू चाहिँ के हिसाबले लिएर आइएको छ त? यिनी कोचेसहरू चाहिँ के हिसाबले लिएर आइएको छ? स्पेसल्ली अहिलेको कोचेस, अहिलेको स्पेसल्ली कोच, किनभने त्यहाँ केही पनि छैन। किन? अब मलाई थाहा छ कोचको गल्ती छैन भन्ने हुन्छ, कोचको गल्ती छ, कोचको गल्ती छ। रोहित चन्द कसरी लेफ्ट ब्याक हुन सक्छन्? कोचको गल्ती छ। रोहित चन्द कसरी लेफ्ट ब्याक हुन सक्छन्? यसको जवाफदाही खै? जो म्याट्रसको अन्डरमा जुन सिडिएम खेलिरहेको थियो त्यो खेलाडी तपाईँले सिधै लेफ्ट ब्याक हालिदिनु भयो। त्यो के सोचबाट आयो? त्यो के जस्टिफिकेसन छ त्यसको? नथिङ। अनि 5वटा सब्स्टिट्युसन ब्याङ ब्याङ ती। यदि तपाईँ 5वटा सब्स्टिट्युसन गर्न बाध्य हुनुभयो भने स्टार्टिङ 11 कति कमजोर, स्टार्टिङ 11 कति कमजोर हो तपाईँको, यदि तपाईँ 5वटा सब्स्टिट्युसन गर्न बाध्य हुनुहुन्छ भने। र एउटा लास्टको रोहन कार्की इन्जर्ड भइसकेपछि हामी 10 म्यान खेलेको छौँ। यो गेम म्यानेजमेन्ट हुन्छ, यो गेम म्यानेजमेन्ट हुन्छ, यो के प्रकारको गेम म्यानेजमेन्ट हो यो? र जो लिगमा फर्ममा छ जेएसपी जङ कार्की, त्यो 1 मिनट पनि खेलेन यो म्याच, त्यो 1 मिनट पनि खेलेन। ओके, अन्जन विष्ट फिटनेस इस्यु यताउति भनेर टिममा इन्क्लुड थिएनन्। ल ठिक छ, बुझिन्छ। तर एउटा एक्सपिरियन्स फ्रन्ट लाइनमा प्लेयर एउटा पनि नभइकन के एक्सपेक्ट गरेको हामीले? स्पेसल्ली फर्स्ट हाफ म बुझ्छु, you came with the plan, prepare गर्यो, प्लान आयो, बट सेकेन्ड हाफ के हो त्यो जवाफ? टुथलेस। जब गोल चेज गरिरहेको छ कुराहरू टुथलेस। र एउटा कुरा के क्लियर छ भने यो कोचलाई मनपर्ने भनेको कुद्ने प्लेयर हो। यो मैले बुझिसकेको छु। जो बेमौसम कुद्छन्, जो बेमौसम कुद्छन् त्यो प्लेयर यो कोचलाई मनपर्छ। किन भन्दाखेरि एभ्री साइडमा there should be a balance. Starting इलेभेनमा there should be a balance. ब्यालेन्सै छैन। कुदान प्लेयर मात्रै मनपर्छ। ए बाबा, खेल्न पनि त पर्ला नि त बलले। तिनवटा पास राम्रोसँग खेल्न सकेन आज टिमले, लिटरल्ली तिनवटा पास मिडफिल्डबाट फ्रन्टमा कनेक्ट गराउने कतिवटा तिनवटा चारवटा पासको सिक्वेन्स कहाँ छ म हेर्न चाहन्छु। कहीँ पनि छैन, कहीँ पनि छैन। पासपोर्टको लागि मात्रै विदेशी कोचेसहरू ल्याउन बन्द गरौँ प्लिज। पासपोर्टको लागि मात्रै विदेशी कोचेस ल्याउन बन्द गरौँ। यो विदेशी कोचेसहरू नेपाली कोचेस भन्दा पनि खतरा छैन क्या, यो फ्याक्ट हो, छैन। यो पार्टिकुलर जो अहिले आएको छ छैन क्या, ऊ छँदै छैन। यो लेभलको इन्सेन चेन्जेस म एक्सेप्टै गर्दैन। यो मान्छेले यत्रो देखेर रोहित चन्द लेफ्ट ब्याक खेलाउनु कसरी सोच्न सक्छ यार? के प्रिभियस म्याचेसहरू हेरेको छ यसले नेपालको? र एउटा तरिका हुन्छ खेल्ने। ओके, लाओस हामीभन्दा बेटर थियो फर्स्ट हाफ, होइन? फर्स्ट हाफमा हामीले बिचबाट कतिवटा काउन्टर खायो र बिचमा को खेलाडी खेलाइएको थियो? बिचबाट को खेलाडी खेलाइएको थियो? मनिष, दिपेश, मणिकुमार लामा। यो तिनवटा कतिचोटि स्टार्टिङ गरिरहेको, रेगुलर सँगै स्टार्ट गरेको प्लेयरहरू हो। कतिचोटि गरेछ? कतिको एक्सपिरियन्स छ मिडफिल्डमा यो प्लेयरको? दिपेश र मणिको कति एक्सपिरियन्स छ एज अ प्लेयर मिडफिल्डमा? त्यो मिडफिल्ड आफैमा कन्फ्युज थियो आज। त्यो मिडफिल्ड आफैमा कन्फ्युज थियो। त्यो काउन्टर अट्याकिङ रोक्ने कुरामा पनि कन्फ्युज थियो त्यो मिडफिल्ड आज। यसको जवाफदेहिता त कोचबाट आउनुपर्छ। म एन्फामा त पछि आउँछु। यसको जवाफदेही कोचबाट आउनुपर्छ र यो कोचको सेलेक्सन प्रोसेसमा it's a huge question, it's a huge question. म अहिले पनि भन्छु, यहाँ धेरै कुराहरू जे मनपरी गरेर गरिएको छ, धेरै मनपरी गरिएको छ। स्टार्टिङ इलेभेनको प्लेयरहरू राखिने हो, it's a मनपरी ऱ्यान्डमनेस, होइन? फर्स्ट हाफमा ट्राई गरेर चलन, इभन सेकेन्ड हाफमा ऊ आफ्नो प्लेयरहरू लिएर आउन खोजिरहेको थिएन। परिवर्तन यहाँ चाहिँ म देख्दैन, यो कुनै पनि चेन्जेस देख्दैन। लाओस हामीभन्दा यो ग्रुप स्टेजमा माथि छ, यो ग्रुपमा माथि छ, होइन? हामी फोर्थमा छौँ र भोलि अन्डर 20को म्याच रहेको छ। सो हामी त्यसको चाहिँ वाच अलङ गर्नेछौँ। तपाईँहरूको के छ, कतिको भडास, फ्रस्ट्रेसन के छ, त्यो चाहिँ कमेन्ट सेक्सनमा पोख्नु होला। म सकेसम्म धेरै कमेन्ट्सहरू पढ्ने र रिप्लाई गर्ने ट्राई गर्नेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ र यहाँसम्म स्टिक गर्नुभयो भने चाहिँ च्यानललाई सब्सक्राइब, लाइक यो सबै कुरा गर्नुहोला। मिल्छ भने सेयर पनि गर्दा हुन्छ। अर्को भिडियोको पर्खाइमा बस्नुहोला। धन्यवाद।